मेरो नेम चाहिँ जुनिसा राई हो।
जुनिसा राई।
हजुर।
कति राम्री क्या तपाईँ,
लु होइन होइन, म मरेँ। छैन त्यस्तो होइन, मान्छेको हेराइ हो, म त त्यस्तो त लाग्दैन खै।
ब्युटिफुल।
ए तपाईँ धेरै राम्रो नभन्नु है, मलाई फेरि यसो डाहा हुन्छ क्या।
म पनि ह्यान्डसमै छु साथमा है, फेरि गाह्रो हुन्छ।
बरु अलिक के गर्नुपर्ने हो, कपाल सपाल कोरेर गर्नु पर्यो। उता मात्रै हेरेको।
अब जस्तो कि अब तपाईँहरूले टिकटकमा मात्र हँसाउनुहुन्थ्यो, आज अन्तर्वार्तामा पनि त्यसै हँसाउनु भयो नि।
हजुर,
अब एक वर्षपछि भान्टाङ भुन्टुङ पनि देख्न पाइयोस्, कसो?
अम्मै,
अलि एक वर्षमा त हुँदैन होला सर, पछि भनौँ न।
एक वर्षमा हुन्न। जुनिसाजी के छ, मेरो आशीर्वाद ठिक हो?
तपाईँको आशीर्वाद ठिकै हो, तर यति चाँडै चाहिँ होइन, बिस्तारै गर्नु।
खायो अनि सुरुमा भेट्यो, ढ्याक्क अँगालो मार्यो, त्यसपछि भयो।
अँगालो सुरुको भेटमै अँगालो मार्नु भयो।
ए ढ्याक्कै मारेको नि अँगालो।
कति महिना चाहिँ तपाईँहरू बोल्नुभयो अनि त्यसपछि चाहिँ भेटघाट गर्नुभयो?
महिना त होइन, वर्षै हो हाम्रो त।
2 वर्ष भनेको होइन त अघि नै।
स्वागत छ यहाँलाई।
नमस्कार हजुर, मेरो चाहिँ विक्रम आयो। विक्रम आयो भन्दा पनि धेरैजनाले मामा भनेर चिन्नुहुन्छ, त्यही हो।
हजुरको नाम चाहिँ?
मेरो नेम चाहिँ जुनिसा राई हो।
जुनिसा राई।
हजुर।
कति राम्री क्या तपाईँ,
लु होइन होइन, म मरेँ। छैन त्यस्तो होइन, मान्छेको हेराइ हो, म त त्यस्तो त लाग्दैन खै।
ब्युटिफुल।
ए तपाईँ धेरै राम्रो नभन्नु है, मलाई फेरि यसो डाहा हुन्छ क्या।
म पनि ह्यान्डसमै छु साथमा है, फेरि गाह्रो हुन्छ।
बरु अलिक के गर्नुपर्ने हो, कपाल सपाल कोरेर गर्नु पर्यो। उता मात्रै हेरेको।
अब जस्तो कि अब तपाईँहरूले टिकटकमा मात्र हँसाउनुहुन्थ्यो, आज अन्तर्वार्तामा पनि त्यसै हँसाउनु भयो नि।
हजुर, हाँस्नुपर्छ नि हजुर, हाँस्नु स्वास्थ्यको लागि धेरै राम्रो छ होइन सर? रुनुभन्दा हाँस्नै राम्रो हो भन्छु म चाहिँ।
विक्रमजी त जस्तो कि जन्मिँदादेखि नै हाँसी हाँसी जन्मिनु भयो जस्तो छ।
खोइ होला सर, पक्कै पनि हाँसेरै जन्मिएको होला सायद, त्यही भएर हाँस्नै मात्र मन लाग्छ सर।
अब यो निशाजीलाई चाहिँ कसरी मन पऱ्यो क्या हाम्रो
जुनिसा चाहिँ हो।
जुनिसा हो?
हजुर।
जुनिसाजीलाई कसरी मन पऱ्यो क्या हाम्रो विक्रमजी?
कसरी भन्नु, कसरी भन्नु, म त उहाँको रूपदेखि लिएर सबै होइन, उहाँको भिडियोदेखि लिएर म एकदमै फिदा भएँ भन्नुपर्छ।
केमा फिदा हुनुभयो भन्न खोजेको? फिदा।
हजुर।
अनि
त्यसपछि फेसबुकमा पनि मैले उसलाई त्यही मेसेन्जरबाट भनेँ, मलाई साथी बनाउनु भने होइन, उसले फेसबुकमा पनि बनायो, अनि त्यहाँबाट गफ हुँदै गयो। त्यसै गरी सर।
के के कुरा हुन्थ्यो त्यो समयमा?
ए कति हुन्थ्यो सर, अब 7-8 घन्टा के हुन्थ्यो गफ, तपाईँ बुझ्नु न।
7-8 घन्टा टिकटकमै कुरा हुन्थ्यो कि अथवा टिकटकबाट अब पछि अब कुराकानी हुँदा हुँदै मेसेन्जर, टिकटक, भाइबर, अब मेसेन्जरमा हुन्थ्यो?
त्यो मेसेन्जरमा 7-8 घन्टा, टिकटकमा त हुन्थेन, मेसेन्जरमा हुन्थ्यो सर। मेसेन्जरमा अब 8 घन्टाको कुरा भनेपछि त अब भरे 12-1 बज्छ भनिसक्दा है, पुरै नभनौँ बुझौँ न सर।
बुझौँ है। अनि विक्रमजी कति वर्ष?
म चाहिँ अहिले 26 वर्ष सर।
जम्मा 26 होइन होला भन्ने क्या।
हजुर, के 40 जस्तो देख्छ त, बुढो देख्छ मलाई
जुनिसाजी कति वर्ष?
म अहिले 21मा हिँड्दैछु।
कि नागरिकता हेर्नुपर्ने हो सर?
ए नाबालिका त होइन नि?
होइन हो,
नाबालिका होइन।
नै नै होइन हौ, नाबालिका त त्यति साह्रो त।
अहिले त अब पछिल्लो समय अब घटनाक्रमको अब कुरा आउँछ होइन, त्यही त्यस कारणले चाहिँ मैले नाबालिका भनेर सोधेँ।
हजुर। हस् हुन्छ।
अब त्यसपछि अब म विक्रमजीलाई सोध्छु कि अब तपाईँ रमाइलो कुराकानी गर्दै हुनुहुन्छ होइन, अलि हाँस्न
हजुर।
हजुर सर, नहाँस्नु त सर
नि अलि बढी हाँस्नु हुँदो रहेछ, एकदम हाँसौँ हाँसौँ, तपाईँ अब कमेडियनै हुनुहुन्छ, हाँस्दा फरक परेन।
होइन। हजुर सर,
र अब प्रेम प्रस्तावको कुरा आउँथ्यो होला त्यो बेलामा त, अब I love you, I love you too, miss you, miss you too, त्यो हुन्थ्यो होला।
भित्रैदेखि निकाल्नु sir त्यो कुरा।
के के हुन्थ्यो भन्नु न कुरा।
पख्नु है त, पहिले अब कसो के भन्ने त्यो सोच्नुपर्छ सर होइन, फ्याट्टै आउँदैन। पहिले चाहिँ अब त्यही अब एकैचोटि मैले भनेको जस्तो सर, पहिले अब बिहेकै कुरा थिएन होइन सर। पहिले हामी साथी, एकदम असल साथीबाट कुरा हुँदै गएको थियो,
पहिला दुःख सुखका कुराबाट स्टार्ट भयो,
दुःख सुखको कुराबाट स्टार्ट भयो। उसलाई अब कुनै बेला केही समस्या बिचमा पर्दा पनि, जस्तै अब को कोले के के भिडियोहरूमा कमेन्ट गर्दा पनि मैले जस्तै यस्तो कुराहरूमा साथ दिँदै गएको थिएँ पहिल्यैदेखि है। त्यसरी साथ दिँदै गइयो अब लगभग, अनि यति लामो समय भयो। लामो समय भइसकेपछि एकैचोटि यसरी विवाहमै भयो, त्यही नै सर।
परिणत भयो। त्यो समयमा चाहिँ दुवैजनाको अब फलोवर्स पनि कम थियो होला, लोकप्रियता पनि अलिक कम थियो दुवैजनाको।
हजुर,
त्यो बेला कति थियो फलोवर्स?
फलोवर्स त मेरो त पहिले पनि थियो सर, झ्याप्पै थियो।
उहाँको त हुन्थ्यो फलोवर्स त है, टन्नै हो, पहिल्यैबाट हो।
तपाईँ एउटा नगर्नु भएको थियो नि सर, अरू सबैले गर्नुभएको थियो, मलाई थाहा छैन र
झ्याप्पै थियो। म पनि अब गर्छु।
हजुर।
तपाईँले गर्नुभएको थिएन, सबैले गर्नुभएको थियो। लगभग 6 लाख हुनुहुन्थ्यो पहिलेकोमा नि, 6,13,000को मेरो ब्यान्ड भएको विक्रम हाई 2 है।
ब्यान्ड भयो।
त्यो अब अलिक नियमभन्दा विपरीत गइएछ क्या, मैले अघि पनि सरलाई भनेँ नि, जता पायो डाँडाङ डुडुङ लड्ने, ढाड ठोकाउने, त्यस्तो काम गरेर भयो क्या खतम।
तपाईँ अलि हेर्दै बदमास देखिनुहुन्छ नि त।
त्यो ब्यान्ड हानिदियो क्या कम्पनीले।
आयो।
अनि त्यस्तो नगर्नु भन्नुभयो अब उता कम्पनीबाटै। अनि त्यो ब्यान्ड भयो। अर्को खोल्दा पनि मेरो चाहिँ त्यत्तिकै आउनुभयो पहिलेको जति भनौँ न सबैजना।
जुनिसाजी, विक्रमजी कतिको बदमास हुनुहुन्छ, कतिको चकचकी गर्नुहुन्छ?
हजुर। नै छैन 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 त्यस्तो त।
अनि भिडियोमा त एकदम चकचकी हुनुहुन्छ त उहाँ।
भिडियोको लागि चाहिँ चकचके एकदमै हो, एक नम्बरमा आउनुहुन्छ, अरू त त्यस्तो छैन।
तपाईँलाई जिस्काउने ओर्ने सिटी बजाउने त्यो बेलामा गर्नुहुन्थ्यो हुँदैन थियो?
सिटी त बोक्नु हुँदैन उहाँले, कहाँबाट गर्नु।
हो, हातले बजाइन्छ नि सुइट्ट पारेर
नै छैन, बजाउनुहुन्न त्यस्तो त।
बजाउनुहुन्न है। अनि अब भनिन्छ नि अब दुवैजनाको अब एक अर्कामा आकर्षित अब तपाईँहरू भएर त अहिले विवाह भयो, के कुराले चाहिँ तपाईँहरू दुईजनामा ठ्याक्क जोडिन पुग्यो क्या, के कुराले तान्यो क्या दुईजनामा चुम्बक जस्तै?
हजुर।
म त भन्दिनँ त्यस्तो कुरा त, अब
भन्दिनँ।
सबै कुरा भन्नु
जुनिसाजी, तपाईँलाई विक्रमजीको के कुराले तान्यो, एकदमै लोभ्यायो, म चाहिँ विवाह नै गर्छु, मेरो लागि चाहिँ विक्रमजी एकदम योग्य हुनुहुन्छ भनेर कसरी लाग्यो?
अबै कसरी लाग्यो तपाईँ भनिदिनु न है।
कसरी लाग्यो?
जुनिसाजी चाहिँ अब विक्रमजीको जीवनमा चाहिँ मेरो लागि चाहिँ अब लाइफ पार्टनर योग्य हुनुहुन्छ भनेर चाहिँ लागेर त अब तपाईँहरूले विवाह गर्नुभयो, के कुराले चाहिँ तान्यो कि?
ऊ एकदम अब असल होइन, एकदम असल अनि इमान्दार हुनुहुन्थ्यो, वफादार, राम्रीमा पनि राम्री, मन कटक्कै खाने हुनुहुन्थ्यो, त्यही भएर क्या।
वफादार, राम्री। सुरुमै मन खायो होला है विक्रमजीको।
मन त खाइगयो नि कटक कटक नि, कटक कटक खायो। अघि सर तपाईँ जिस्क्याउँदा त रिस उठ्यो मलाई,
अनि जुनिसाजीको नि जे होस् मन खायो जुनिसाजीलाई नि विक्रमजीको।
हजुर अँ हो, त्यस्तै हो, मन खायो एकदम धेरै कटक कटक।
अनि मन कटक कटक खायो, अनि सुरुमा भेट्यो ढ्याक्क अँगालो मार्यो, त्यसपछि भयो ए ढ्याक्कै मारेको नि अँगालो।
अँगालो, सुरुको भेटमै अँगालो मार्नुभयो? कति महिना चाहिँ तपाईँहरू बोल्नुभयो अनि त्यसपछि चाहिँ भेटघाट गर्नुभयो?
महिना त होइन, वर्षै हो हाम्रो त।
2 वर्ष भनेको होइन त अघि नै?
हजुर।
2 वर्ष बोल्नुभयो, च्याट मात्र?
हजुर। ए च्याट मात्रै हुन्थ्यो, अनि त्यसपछि फोनमा नि कहिलेकाहीँ कुरा हुन्थ्यो, म्यासेन्जरमा हुन्थ्यो भने नि त अघि मैले 7-8 घन्टा
मेसेन्जरमा 7-8 घन्टा बोल्नुहुन्थ्यो, 2 वर्षसम्म बोलेर बल्ल भेट्नुभयो। कहाँ भेट्नु भएको थियो
त्यहाँ पर
यहीँ भेटेको हो, यहीँ केटिएममै भेटेको।
जुनिसाजी? काठमाडौँमै भेट्नुभयो।
हजुर केटिएममै।
विक्रमजी उहाँबाट तुफान कसेर आउनुभयो भेट्ने भनेपछि?
अँ कसेर आउनु भएको थियो बाइकमा एकदमै है।
कतै नि नरोकिकन हस्याङ र फस्याङ गरेर विक्रमजीले जुनिसाजीलाई भेट्नुभयो।
हो नि सर, स्याक्कै त्यो शिवरात्रिको दिन पार आएको सर है, त्यो पर घामले त्यो जाममा पर्दा पनि पोलेन।
हजुर।
बोलेन है,
अँ कति धेरै जाम थियो नि त त्यो पर पशुपति अगाडि, त्यहाँ पनि पोलेन घामले, त्यस्तोले नपोल्दो रहेछ भेट्नु हिँडिसकेपछि।
जाम छलेर आउनुभयो कुदेर।
ए जाममा 3 घन्टा जाम पर्दै आएको, तै पनि पोलेन घामले नि।
अनि त्यसपछि चाहिँ अब तपाईँहरू दुईजना साथी साथी हुनुहुन्थ्यो होला, त्यो बिचमा चाहिँ के के कुराकानी भयो अनि कसरी अगाडि बढ्यो विवाहको?
कुराकानी त अब पहिले त त्यही अघि भनेको जस्तै असल साथीकै हुन्थ्यो, खासमा त्यो बिहेसम्मकै कुरा त भएको थिएन, पछि आएर चाहिँ भयो, भेटघाट भयो, भेटघाट भएपछि मन परापर भयो, अनि बिहे भयो, त्यही त हो नि।
1.5 महिना भयो।
1.5 महिना भयो।
1.5 महिना भयो है।
हजुर
अब तपाईँहरूको दुईजनाको त अब कुराकानी भयो,
हजुर।
हजुर।
अब तपाईँहरू दुईजनाले अब निर्णय पनि गर्नुभयो म वैवाहिक बन्धनमा बाँधिन्छु भनेर, तर परिवारले स्वीकारेन होला नि तपाईँहरू दुईजनालाई, के छ बाध्यता त्यस्तो केही आयो कि आएन?
हजुर। नै त्यस्तो त होइन, स्वीकार्नै भएको छ।
हाम्रो एकदम दुवैतर्फीको धेरै खुसी, उसकोपट्टि पनि मेरोपट्टि पनि,
हो,
हाम्रो दुवैजनाको, उसको खुसी उसको परिवार चाहने, मेरो खुसी मेरो परिवार चाहने।
केही पनि अप्ठ्यारो परेन तपाईँहरू दुईजना?
परेन।
नै नै अह छैन अप्ठ्यारो त अहिलेसम्म त्यस्तो।
अनि फ्यामिलीलाई प्रस्ताव कसरी राख्नुभयो? जुनिसाजी त एउटा महिला हुनुहुन्थ्यो त्यो समयमा, अलिकति हाम्रो समाजले हेर्ने दृष्टिकोण अलिकति फरक हुन्थ्यो नि त, कुनै केटासँग हिँडेको ओरेको देख्यो भने पनि नराम्रो मानिन्थ्यो।
हजुर।
तपाईँले चाहिँ अब आफै एउटा लेडिज मान्छे भएर तपाईँले आफैले मेरो चाहिँ अब विवाह, आफ्नो विवाह आफैले चलाउनु त गाह्रो हुन्छ नि, कसरी के भन्नुभएको थियो फ्यामिलीलाई चाहिँ फर्स्टमा?
हजुर। हजुर।
अब टिकटक भाइरल विक्रमजी भन्नुभएको थियो कि अथवा कसरी सम्बोधन गरेर घरमा प्रस्ताव राख्नुभएको थियो?
हजुर त्यसरी नै भन्नुपर्छ। अब बिस्तारै बिस्तारै भयो। अरूसँग भन्दा पनि मेरो दिदी र मम्मीसँग चाहिँ कुरा भएको थियो अलिक मजाले, अनि उहाँहरूले पनि स्वीकार्नु भयो। अनि बिस्तारै बिस्तारै दाईहरू बाबाहरू सबैलाई भनेको थाहा छ अहिले त।
सबैले भन्नुभयो। अब त विवाह भएपछि त थाहा हुने नै भयो।
हजुर।
अब विक्रमजी तपाईँको चाहिँ अब फ्यामिलीमा तपाईँले कसरी प्रस्ताव अब कसरी भन्नुभयो, अब मैले चाहिँ यसरी मन पराउँछु, मेरो चाहिँ यसरी गर्लफ्रेन्ड छ भन्नुभयो होला?
भने नि सर, त्यसै गरी मैले भनेको नि घरमा अब त्यही त मैले भने नि अघि, मेरो खुसी चाहनुहुन्थ्यो सबैजना, बुवा मम्मी दाईहरू होइन सबैजना।
के भन्नुभएको थियो?
त्यसरी मेरो खुसी भनेपछि अब मैले उसलाई मन पराएको छु भनेपछि अनि भेट्नु जानु भन्नुभयो घरबाटै।
अनि म त्यसरी उसलाई भेट्न आएको।
अब लभ म्यारिज भन्ने कि एरेन्ज म्यारिज भन्ने त अब घर परिवारमा पहिला सल्लाह भएरै छ।
यो अब अझ यो दुइटै भन्नुपर्छ भन्नु चाहिँ अझ लभ म्यारेज धेरै भनौँ न अलिक है, धेरै समय भइसक्यो नि त लभ
लभ म्यारिज धेरै है। भनेपछि 2 वर्षको अन्तरालमा चाहिँ एक अर्काले बुझ्ने अवसर धेरै पाउनुभयो तपाईँहरू दुईजनामा।
बुझ्ने अवसर पायो सर मजाले। मैले बुझेँ, उसलाई पनि एकदम बुझेँ, उसले पनि मलाई एकदम बुझ्यो, त्यही नै हो।
अनि कतिपय अब समस्या त्यस्तो कठिन कहिलेकाहीँ झगडा पर्ने भयो होला नि त्यो 2 वर्षको अन्तरालमा।
हाम्रो अहिलेसम्म भएन सर त्यस्तो, त्यो चाहिँ नौनिका गर्नु हुँदैन।
बिन्दास हो दुईजना।
झगडा चाहिँ भएन, एकदम भएन सर। झगडा हुने भनेको अब त्यो जाँड रक्सी खायो होइन, धुम्रपान गरेन भने हामी त्यो म पनि खाँदिनँ, उसले पनि खाँदैन, त्यो नभएपछि झगडै हुँदैन सर।
जुनिसाजी हाँसे हाँसे गर्ने, खालि मुस्कुराएर मात्र राख्ने, कहिले पनि नरिसाउने है, कति रमाइलो जोडी क्या तपाईँहरूको।
हो सर, हो सर।
अब जस्तो कि अब तपाईँहरू दुईजनाको अब विवाह भएको 1.5 महिना भयो भन्नुभयो, अब काठमाडौँबाट कसले चाहिँ कसलाई लिन आयो पहिला?
पहिला चाहिँ ऊ यहीँ बस्थ्यो, उसलाई भेट्नु म आएँ, अनि ऊ मसँग रामेछाप गयो होइन। रामेछाप गएर लगभग एक महिना जति बस्यो। अहिले ऊ यहाँ आयो, उसको यहाँ अहिले काम छैन त, त्यही भएर बसेको। म चाहिँ भेट्नु मात्र आएको, म चाहिँ जान्छु भोलितिर, त्यस्तै हो।
भेट्न मात्र आउनुभयो, अब तपाईँ फर्किँदै हुनुहुन्छ, उहाँलाई छोडेर अनि जानु मन लाग्छ त भने 1.5 महिना भएको छ भर्खर त।
हजुर, उसको यहाँ छ नि त, काम छ नि त। अब लाग्नु त नलाग्ने सर है, तैपनि अब समयअनुसार उसको इच्छा अनुसार होइन, उसले पनि त अब उसको इच्छा चाहना गर्नु पाउनु पऱ्यो, त्यो छ नि त उसको इच्छा अनुसार अब छोडेर जाँदैछु सर।
नलाग्ने या? अब श्रीमतीज्यूलाई त झन् गाह्रो होला, श्रीमान भोलि जाँदै हुनुहुन्छ, रुनुहुन्छ होला है?
रुदिनँ हो।
रुँदैन? रुन मन लाग्दैन भने अनि आफ्नो यति माया गर्ने अब जोडी हुनुहुन्छ, सकेसम्म त नछुटाउँ भन्ने चाहना हुन्छ कि सबैको, अर्कैको, मेरो पनि हुन्छ त्यो।
अब हजुर हुन्छ, हजुर हजुर हुन्छ, त्यो त नछुटिने चाहना त हुन्छ, तर आफ्नो बाध्यता कारणले गर्दाखेरि चाहिँ त्यस्तै अब छुट्टिनै पर्ने बाध्यता छ है।
विक्रमजीले कति माया गर्नुहुन्छ जुनिसाजीलाई? आज फ्रेमको अगाडि नै भनिदिनुहोस्।
देखाउनु मिल्दैन सर, यति भन्नुलाई अट्दैन होला चारवटै क्यामेरामा पनि धेरै नि सर, कति कति आफूलाई भन्दा पनि धेरै
आफूलाई भन्दा नि धेरै।
भनेपछि बुझ्नु त।
जुनिसाजीलाई?
मैले उहाँलाई कति माया गर्छु भन्नुभयो? गर्छु धेरै नै, त्यही माया भएर त अनि यहाँसम्म आइपुगेको हामी, नत्र आउने नै थिएनौँ होला।
हो,
हजुर हो।
दुईजनाको कुरा गरौँ। अब विवाह वैवाहिक बन्धनमा बाँधिनु भयो, यो 1.5 महिनाको अन्तरालमा चाहिँ अब तपाईँहरूले एकअर्कामा झन् धेरै नजिक भएर एकदम बुझ्ने अवसर पाउनुभयो होला होइन?
हजुर
त्यस अन्तरालमा तपाईँहरूको अब एकअर्काको राम्रो बानी नराम्रो बानी म सोध्छु।
हजुर हजुर हजुर।
जुनिसाजीको राम्रो बानी के हुनसक्छ विक्रमजी?
उसको त सबै राम्रो बानी छ, नराम्रो त केही पनि छैन।
नराम्रो छँदै छैन।
अलिक उसलाई अब झुट बोल्यो होइन, ढाँटेर बोल्यो, केही कुराहरू लुकायो भने मात्र रिसाउनुहुन्छ, नत्र भने ऊ रिसाउनुहुन्न, त्यही नै।
रिसाउनुहुन्न। नराम्रो बानी भने एउटा पनि छैन,
त्यही अलिक झुटहरू बोल्यो भने चाहिँ रिसाउनुहुन्छ, त्यति नै हो।
त्यति नै हो। जुनिसाजी तपाईँ खुलाइदिनुहोस् न त आज। विक्रमजी त यसो हेर्दै अलिकति कमेडियन, अलिकति चकचके भिडियोमा देखिन्छ, अवश्य पनि उहाँको राम्रो बानी पनि होला नराम्रो बानी पनि होला है।
खै मैले त राम्रै बानी मात्र देखेको छु है अहिलेसम्म त। अब उहाँले त्यस्तो छटैफटै दायाँ बायाँ यताउता गर्नुहुन्न, त्यही भएर मलाई एकदमै राम्रै लाग्छ भन्नुपर्छ। मैले भनेको मान्नुहुन्छ, उहाँले भनेको पनि मैले मान्छु, त्यही हो।
एक अर्काले भनेको मान्नुहुन्छ, नमानेको खण्डमा त फेरि खुट्टा कुट्ने होला नि।
हजुर हो। होइन होइन, त्यस्तो हुँदैन।
त्यस्तो हुन्न है।
हजुर हुँदैन।
अनि अहिले अब तपाईँहरू दुवैजना अब टिकटक स्टार हुनुहुन्छ, म टिकटक स्टारै भन्न चाहन्छु। र अब टिकटकको कुरा नगरिकन अब चाहिँ हामी थोरै म्युजिक इन्डस्ट्रीको कुरा गर्छौँ। अब तपाईँहरू धेरै थोरै अब कलाकारिता क्षेत्रमा हुनुहुन्छ, टिकटकको माध्यमबाट एकदमै चर्चा कमाउँदै आउनु भएको छ। र तपाईँले चाहिँ अब कमेडियनहरू चाहिँ को को मनपर्छ विक्रमजी? तपाईँले कसको भिडियो चाहिँ हेर्दै आउनुभएको थियो?
म त खासै हेर्नु त सबैको हेर्छु, अब खासै ठिक त अब सबै लाग्छ भन्नुपर्छ, लागेन भन्नु, सबै ठिक लाग्छ।
सबै ठिक लाग्छ, नराम्रो लाग्ने कोही पनि छैन।
हजुर, छैन नराम्रो लाग्दैन, सबै राम्रो लाग्छ नि, सबै कलाकारहरू राम्रो हुनुहुन्छ नि।
अनि हिरो हिरोइन चाहिँ को मनपर्छ विक्रमजी?
हिरो हिरोइन पनि सबै मनपर्छ, सबै
सबै मनपर्छ, एउटा मनपर्ने छैन भने त्यस्तो
नमन पर्ने छैन, सबै राम्रो हुनुहुन्छ नि, हिरो हिरोइन जति सबै राम्रो हो नि।
म त यो हिरोको फिल्म हेर्न पाए हुन्थ्यो, यो हिरोसँग फोटो खिच्न पाए हुन्थ्यो भन्ने धेरैको चाहना हुन्छ क्या। विक्रमजीको चाहिँ किन भएन के?
होइन, म त्यस्तो भन्न चाहन्न, सबै कलाकारहरू समान हुनुहुन्छ, बराबर हुनुहुन्छ मेरो लागि होइन, त्यही भएर म त्यस्तो भन्न चाहन्न कसैलाई पनि, सबै बराबर हुनुहुन्छ मेरो लागि।
जुनिसाजीलाई त यसो हेर्दा म चाहिँ यो भन्छु भनेर बसिरहनु भएको छ, को मनपर्छ तपाईँलाई?
नै होइन, म त सबै हो, त्यस्तै सबै समान रूपमा मनपर्छ हो, ठिकै लाग्छ भन्छ।
ठिकै लाग्छ, सबै मनपर्छ।
हजुर अँ, सबै नै ठिकै लाग्छ।
अब आयो कुरा, तपाईँहरू दुईजना टिकटकमा अत्यधिक रूपमा भाइरल हुनुहुन्छ र हाम्रो जुनिसाजी पछि जोडिनु भएको हो, भए पनि उहाँको पनि त्यति नै साथ सपोर्ट छ अहिले पछिल्लो समय। र अब भान्जासँग लिएर चाहिँ अब हाम्रो विक्रमजीले धेरै भिडियोहरू बनाउनुहुन्थ्यो, त्यो समयमा चाहिँ तपाईँलाई कतैबाट म्युजिक भिडियोमा खेल्ने अवसर अथवा सिरियलतिर खेल्ने ती कुराहरू चाहिँ आयो कि आएनन्?
आएको सबै ठाउँबाट आएको सर, आएको धेरैवटा लोकदोहोरीबाट नै आएको, यो कमेडीहरूबाट नै आएको।
आएको हो?
तर मैले इच्छा नगरेको सर, मलाई खासै कलाकारतिर जानु मन पनि लागेन। म किनकि एउटा अब व्यवसाय मान्छे हो नि त सर है, तरकारी बेच्ने, तरकारी व्यापारी हो म, आफै तरकारी बेचेर हिँड्ने, त्यही भएर अनि अब जताबाट पनि पैसा कमाउने हो जस्तो लाग्यो, त्यही भएर म त्यही लाइनतिर हिँडेँ सर।
तरकारी व्यापारी हो तपाईँ?
त्यही भएर मसँग टाइम पनि भएन, त्यही भएर।
रामेछापमा चाहिँ तपाईँले तरकारी बेच्नुहुन्छ, लाइभ पनि गर्नुहुन्छ नि तपाईँले।
हजुर हो सर।
अनि हाम्रो जुनिसाजी चाहिँ के व्यापारी हो?
नै म त त्यस्तो केही व्यापार गर्दिनँ हौ।
केही व्यापार गर्नुहुन्न?
छैन।
अनि केही गरौँ अब हुन्छ नि त, दुईजना जोडीको सल्लाह हुन्छ होला, केही विचार त होला, केही सोच विचार।
हजुर।
विक्रमजी सल्लाह सुझाव दिनुहुन्न?
हजुर सल्लाह सुझाव सर, कस्तो खालको चाहिँ सल्लाह सोध्नु सर, के को लागि हो?
फ्यामिली प्लानिङ त अवश्य होइन।
ए होइन सर, त्यो त अब पछि भइहाल्छ नि सर है, अहिले त छैन हाम्रो। अब उसले उसको इच्छाको के के हो अहिले सबै इच्छा पुरा गर्नु पऱ्यो, अनि पछि त्यो त भइहाल्छ नि सर।
त्यो त भइहाल्छ है। उहाँको इच्छा अनुसार चाहिँ तपाईँले अब उहाँको सपना पुरा गरिदिनुहुन्छ।
गर्नु पऱ्यो उसको सपना अनुसार, उसले नि मेरो गर्न मान्नु पऱ्यो होइन, बराबर त्यही त हो नि। उसले मैले भने मान्छ, मैले उसले भने मान्छ, त्यही हो, हामी दुइटाको सल्लाह भएपछि।
त्यो एक अर्कामा बुझेर अहिलेसम्म अगाडि बढिराख्नु भएको छ र अब आगामी दिनको पनि अब तपाईँहरूको राम्रो होस्, फलोस् फुलोस्,
हजुर हजुर
हजुर।
अब एक वर्षपछि भान्टाङ भुन्टुङ पनि देख्न पाइयोस्। कसो?
अम्मै
अलि एक वर्षमा त हुँदैन होला सर, पछि भनौँ न।
एक वर्ष हुन्न। जुनिसाजी के छ, मेरो आशीर्वाद ठिक हो?
तपाईँको आशीर्वाद ठिकै हो, तर यति चाँडै चाहिँ होइन, बिस्तारै गर्नु।
बिस्तारै हो।
हजुर।
भोलि पर्सि आउँला क्या सर हजुरकै च्यानलमा होइन, चार पाँचवटा भान्टा घुन्डु लिएर नि यहाँ लाइन डाँडामा आउँला नि त हामी।
त्यत्रो चाहिँ होइन है।
पाँचवटा होइन?
चार पाँचवटै लिएर यहाँ बसेर सबैजना बोलाउँ, के थाहा भयो हुन्छ कि त्यतिखेर हुँदै गएपछि।
जुनिसाजीले हुन्न भनिराख्नु भएको छ, पाँचवटा। अनि त्यतिखेर हुँदै गएपछि होइन, सम्भव के भन्न सकिन्न।
हजुर हजुर
अब तपाईँहरूको अब दुईजनाको थोरै अब तपाईँहरू कलाकार हुनुहुन्छ, यो अन्तर्वार्ता पुरा हुन्न कि तपाईँहरू दुईजनाको अब थोरै कमेडी अथवा तपाईँहरू दुईजना क्यारेक्टर भूमिकामा रहेर एउटा टिकटक सम्झेर सानो रोल गरिदिनुहोस्,
कस्तो खालको रोल गर्ने हो सर,
तपाईँको इच्छा।
के चाहिँ गर्नु पऱ्यो त?
अब तपाईँहरूको माया प्रेमको अब जे पनि हुनसक्छ क्या, यसमा कमेडी पनि हुनसक्छ, रोमान्स पनि हुनसक्छ। अब म चाहिँ यता फर्किन्छु।
त्यस्तो उता फर्की फर्की त गऱ्यो नि सर हामी।
ए त्यसो त हुँदैन लु भयो।
होइन, दुईजनाको केही भनाइ अथवा कुनै डायलगबाट जाऊँ न त।
हजुर। खै के गर्नु, तपाईँ एकचोटि डान्स गरिदिनु है कमेडी।
हुँदैन त्यस्तो कहाँ हुन्छ।
मलाई त कमेडी पनि आउँदैन हेर्न, त्यही भएर।
हजुर सर।
सम्पूर्ण देश विदेशमा हुनुहुने दर्शकहरूले एकसाथ हेर्दै हुनुहुन्छ र तपाईँहरूलाई चाहिँ अब कतिपय गुनासोहरू गरिरहेका छन्। हाम्रो विक्रमजी र जेनिसा के अरे जुनिसाजीले चाहिँ अब कमेन्ट रिप्लाई दिएनन्, अब हामीलाई प्रतिक्रिया दिएनन्, वास्ता गरेनन् भन्नुभएको छ।
जुनिसा।
समग्रमा लिएर के भन्नुहुन्छ?
होइन सर, हामीले भ्याएसम्म एकदम सबैलाई कमेन्टको ब्याक गरिरहेको छौँ। त्यो अब अलिक समय नमिलेर होला सर सायद भन्नुपर्छ, नत्र समय मिल्दा त सबैलाई गर्छौँ सर। म त गर्छु एकदम, उसले पनि गरिराखेकै हुन्छ। त्यस्तो लाग्यो मलाई होला, कोही कोही नपाउनु भएकोले भन्नुभएको होला सर, नत्र हामी त गर्छौँ हजुर।
हो
अझै पनि त्यस्तो गुनासो आएपछि हामी गर्छौँ सर, अझै पनि आगामी दिनहरूमा अझै सुधार्दै जानेछौँ।
हो
गल्ती भएछ भने क्षमा चाहन्छौँ होइन सर, त्यही नै हो, हामी गर्छौँ नि अझै।
हो, म खाइरहन्छु नि त भने जस्तै।
हो सर, हो सर, हो।
अब जुनिसाजी के भन्नुहुन्छ अन्तिममा?
हजुर। अन्तिममा जाँदा जाँदै चाहिँ अब के भन्न चाहन्छु भने सबैजनालाई अब हामीलाई साथ सपोर्ट यस्तै सधैँभरि गरिराख्नु होला भन्दै भन्दै अब छुट्यौँ होला।
लाज लाग्यो?
तपाईँ त धेर नजिस्याउनु न भन्न चाहन्छु म चाहिँ अन्तिममा, उता उता फर्केर बोल्नु त।
कति राम्री बिहे गर्नुभयो क्या तपाईँले, हेत्तेरी।
तपाईँ धेरै जिस्याउनु भइसक्यो, तिमी यतापट्टि आऊ त बस्यो बरु, खालि झन् ओहोर ओहोर टाँसिएर खालि मलाई रिसै उठिसक्यो उता।
अनि किन राम्री बिहे गर्नुभयो त तपाईँले? अब आँखा लाउँछन् नि त, कि त अलिकति नराम्री मैले जस्तै हेर्नुपर्छ, कि त अलि नराम्री नराम्री नभए अलिकति राम्री हेऱ्यो भने त हुन्छ नि त।
तपाईँलाई जिस्याउनै पर्छ, तपाईँलाई जिस्याउनै पर्छ त, राम्री नै गर्नुपर्छ नि हजुर।
हो, किन राम्रीतिर चाहिँ किन आँखा जाँदो रहेछ केटाहरूको? हौ
होइन हजुर, त्योभन्दा पनि अब एकदम राम्री होइन, अब मन पनि एकदम सफा भएको हेर्नुपर्छ क्या। उसको दुवै चिज रूपमा पनि राम्रो छ, मनमा पनि सफा छ, इमान्दार, असल होइन, सुशील भने जस्तै हुनुहुन्छ क्या उहाँ।
सुशील,
कुरा बुझ्नु
कुरा मिलाएर कुरा बुझौँ है।
मिलाएर बुझौँ न सर।
हस् त, यहाँहरू दुवैजनालाई समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस् सर, हजुरलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ, हजुरले पनि यतिन्जेल टाइम दिनुभयो होइन, त्यही नै हो सर।
ए टाइम दिएर मैले।
तपाईँहरू चाहिँ फेरि किन हाँस्नु भएको क्या धेरै?